नेकपा माओवादी केन्द्रले जनतासँग माओवादी तराई मधेस जागरण अभियान सञ्चालन गरिरहेको छ। झण्डै एक महिनासम्म चल्ने अभियान माओवादीले सुदूरपूर्व जिल्ला झापादेखि आरम्भ गरेको छ भने यो पश्चिम तराईको जिल्ला कञ्चनपुरसम्म पुगेर अन्त्य हुनेछ। खास गरी तराई मधेसका जनतासँग प्रत्यक्ष जोडिन भन्दै माओवादीले अभियान चलाइरहेको हो। तर माओवादी अध्यक्ष प्रचण्डले सरकार र सत्तारूढ दल कंग्रेस एमालेमाथि नै यो कार्यक्रमबाट पनि विविध आरोप र लाञ्छना लगाइरहेका छन्। यो अवस्थामा अन्य दलहरूले भने प्रचण्डको चरित्रमाथि अनेक टिप्पणी गर्न थालेका छन् र जनतासँग समीप देखाउन प्रचण्डले गरिरहेका हरकतमाथि समेत चर्को टिप्पणी भइरहेको छ। अभियानमा प्रचण्डको प्रस्तुति। प्रचण्डले अभियानका क्रममा खास नयाँ केही नबोले पनि केही पार्टीका नेता कार्यकर्तालाई माओवादीमा भित्राइरहेका छन्। तर उनले सरकारमाथि खेदो गर्ने चरित्रलाई भने दोहोऱ्याइ नै रहेका छन्। कार्यक्रमका दौरानमा आफूलाई बिचौलियाको मिले मतमै सरकारबाट हटाइएको आरोप लगाउने गरेका देखिन्छन्। त्यस्तै सरकार कार्य सम्पादनमा कमजोर रहेको टिप्पणी गर्दै प्रचण्डले ओलीलाई राजीनामा दिन समेत सुझाएका छन्। यस्तै कोशी प्रदेश नाम समर्थन गरेरै प्रदेशसभाबाट पारित गरे पनि पछिल्लो समय माओवादीले यसको विरोध र नाम परिवर्तनमा आफूहरूको बहुमत चाहिने विषय उठाइरहेको छ। प्रदेशको नामसँगै जोडिएको विषय पाथिभरा केबलकार विवादको पक्षमा समेत माओवादीले नो केबलकार समूहको पक्षमा विचार सम्प्रेषण गर्दैछ।
पाथिभरा मुकुमलुङमा जे चलिरहेको छ त्यो दुर्भाग्यपूर्ण छ भनेर मैले हिजो पनि बोले, म अहिले पनि यो सभामा पनि भन्न चाहन्छु। मैले केही दिन अगाडि भनेको थिएँ, यो पाथिभरा मुकुमलुङको मुद्दा एउटा सांस्कृतिक र भावनात्मक ऐतिहासिक मुद्दा हो। यसलाई बल प्रयोगद्वारा हल गर्ने दुस्साहस सरकारले नगरोस्। यदि बल प्रयोग गरेर सांस्कृतिक मुद्दालाई, पहिचानको मुद्दालाई, भावनाको मुद्दालाई, इतिहास र पौराणिकताका विषयलाई हल गर्न खोज्यो भने त्यो ठुलो दुर्भाग्य हुन्छ।
खासमा तराई मधेसका जिल्लामा साक्षात्कार गर्न खोजेको माओवादीले मधेस प्रदेशकै कार्यक्रममा मधेसी जनतालाई रुझाउने गरी सम्बोधन गरेको देखिन्छ। मधेसका आवश्यकता र पूर्वाधारको विकास गर्ने जिम्मेवारी लिने उद्घोष गरेका प्रचण्डले सक्कली र नक्कली माओवादी दल छुटाउन समेत जनतालाई आग्रह गरिरहेका देखिन्छन्।
उहाँ रामराजा प्रसाद सिंह तपाईहरुकै जिल्लामा जन्मे हुर्केको र यहीँबाट विकसित एउटा नेता हो। उहाँका अरू के के थिए मलाई थाहा छैन, तर उहाँ नेपालको एउटा गणतन्त्रवादी नेताको रूपमा परिचित हुनुहुन्थ्यो र उहाँलाई राष्ट्रपतिको प्रस्ताव गर्ने माओवादी केन्द्र मधेसको र सप्तरीका जनताको, तपाईहरुले हुर्काएको नेतालाई सम्मान गर्ने एकमात्र पार्टीको रूपमा आएको थियो। तर कसले असफल बनायो तपाईहरुले हिसाब गर्नु भएको छ? कसले बनायो? जसलाई तपाईहरुले मधेसको मछिया जस्तो ठान्नुभयो बीचमा, यही होला मधेसी जनताको असली मित्र भन्ठान्नुभयो। उहाँ पनि यहीँको हुनुहुन्थ्यो, म नाम लिइराख्नु परेन, तपाईहरुले बुझि नै हाल्नुभयो। उहाँले हरायो सप्तरीको छोरालाई राष्ट्रपति बन्नबाट। तपाईहरु विचार गर्नुहोला, को तपाईहरुको असली मित्र हो, को नक्कली मित्र हो।
अभियानमा प्रचण्ड चरित्र कस्तो? प्रचण्डले अभियानमा विविध चरित्र देखाइरहेका छन्। सत्ताबाट बाहिरिएपछि नै देशव्यापी अभियानमा निस्किएका प्रचण्डले अहिलेको अभियानमा पनि जनताकैमा जाने र उनीहरूसँगै रम्ने रणनीति लिएका छन्।
छिटो गर्नुभयो, ठिक छ, ठिक छ।
अभियानका क्रममा यस्ता विविध चरित्र देखाइरहँदा अन्य दलका नेताहरूले भने प्रचण्डको आलोचना गर्न थालेका हुन्। प्रचण्डले सरकारमाथि लगातार लगाइरहेको आरोप र गरिरहेको टिप्पणीहरूको विषयलाई लिएर एमाले सहितका अन्य नेताहरूले पनि प्रचण्ड चरित्रमाथि खण्डन गरिरहेका हुन्। कसले के के भने? प्रचण्ड चरित्र र उनले सरकारमाथि लगाइरहेको आरोपमाथि नेकपा एमाले उपमहासचिव प्रदीप ज्ञवालीले पहिचानका नाममा जातीय हिंसा बढाउन खोजेको आरोप लगाउँदै प्रचण्ड सत्ता बाहिर रहनै नसक्ने भनेका छन्। ज्ञवालीले प्रचण्डले अफवाह र निराशाको कार्ड खेल्न खोजेको भन्दै सत्तामा हुँदासम्म केही नगर्ने तर सत्ताबाट हटेपछि बर्बराउँदै हिँड्ने गरेको आरोप लगाएका छन्। त्यस्तै प्रचण्डको चरित्रमाथि राप्रपा नेत्री तथा अभिनेत्री रेखा थापाले समेत गम्भीर टिप्पणी गरेकी छन्। थापाले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै भनेकी छन्, हाम्रो सत्ता आएपछि सुनको चर्पी हुन्छ भनेको होइन र? फेरि एकचोटि मधेसतिर लाल सेना खोज्न हिँडेछन् कमरेडहरू। पुराना आधार इलाकामा पत्याउन छाडे कि क्या हो? चटक पनि कति जानेका। यो देशमा सत्ता बाहिर बस्न यति पीडा महसुस गर्ने माओवादीले आफ्नो समीक्षा कहिले गर्ला?
छातीमा गोली थाप्नेहरू हराए, युद्धमा लाग्ने लस्कर हराए, देशमा नयाँ युग ल्याउँछौ भन्नेहरू हराए। अब फेरि अभियान किन? बरु सिधै भन्नु नि, हामी राजनीतिमा भाइरल हुने अधुरो रहर बोकेर गाउँ छिरेका छौँ।